महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसै गरी हाम्रो आतिथ्य स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आतिथ्यगणलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि अमृता लिम्बू राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र यहाँहरू सम्पूर्ण हाम्रो निम्तो स्वीकार गरेर हजुरहरू यहाँनिर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हाम्रो हार्टली welcome. तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ। धन्यवाद।
उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ, एकदम छोटो मिठो। र अब हाम्रो यस आराधरान क्षेत्रमा, यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेका संरचनाहरू from the people, by the people, to the people भन्ने नारामा छ। त्यसै भएको कारणले गर्दा हामीमा एउटा संस्कृति झल्किने एउटा मूर्ति हामीले यस क्षेत्रमा आराधरानको बाहेक अर्को फाल्टो पनि हामीले बनाएका छौँ। त्यसको अनावरणको लागि प्रमुख अतिथि र विशेष अतिथि सहित रोजन राईज्यूलाई पनि म अनावरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रोजन राईज्यूले गाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँ ल्याउनु भएन? यो कसरी चलाउनु त पर जाउने एकछिन, म त्यो दाताहरूको बारेमा पनि भन्नु पऱ्यो होइन।
अनावरणको लागि दाताज्यूहरू दावा शेर्पा, दाता दावा शेर्पाज्यू त्यस क्षेत्रमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाता दावा शेर्पाज्यू।
कि उहाँ चाहिँ सोलुको अमेरिका बस्नुहुन्छ, उहाँको छोरा आउनु भएको छ र भाइ आउनु भएको छ कि उहाँहरूकै टिमले पोखरी पनि सहयोग गरिदिनु भयो। यो पनि हजुर यहाँ अलिकति उहाँ दाताहरूको उता गरिदिनुपर्छ। हेलो, ए अङ्कल आउँदै हुनुहुन्छ उहाँ, जो यो दाता हुनुहुन्छ, मूर्तिदाता, सोलुखुम्बु निवासी हुनुहुन्छ, दुधकुण्ड निवासी।
धन्यवाद छ दाजु।
हजुरको शुभ नाम के पो भन्नु थियो? फुरी शेर्पा, दावा शेर्पाको भाइ हुनुहुन्छ। उहाँहरूकै परिवारबाट चाहिँ यो मूर्ति उहाँले दिनुभएको हो। यो चाहिँ आराधरान दुईजना मूर्ति मात्रै बनाउने भयो, उहाँलाई खाजा दिने पनि चाहिन्छ बाबु भनेर उहाँले यो चाहिँ उहाँहरूकै इच्छाअनुसार बनाइदिएको छौँ हामीले। अनि उहाँहरूकै टिमबाट यो पोखरी पनि बनाइदिनु भएको छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँको छोरा खै मेन उहाँ दावाको छोरा आउनुहोस् त। तपाईँ पनि यहाँ, तपाईँ पनि यता आउनुहोस् अङ्कल, मेयर साहबको साइडमा हो, त्यस एकजना खिचिदिनु न।
क्यामेरा उहाँले पक्रिदिनुहुन्छ नि।
तपाईँ र अङ्कल यता है, अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, यसलाई तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी यो कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले। ल thank you, धन्यवाद। यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि दिएको छ, त्यसैले सबैलाई धन्यवाद। अब हामी फेरि भरे हजुरको परिचयसहित माथि कार्यक्रममा हामी तपाईँलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर त्यो फेरि हामी माथिरै जान्छौँ है त। यो चाहिँ तपाईँले बोकिदिनु होला अलिकति, म कछुवा लिएर आउँछु यहाँनिर।
हिँड्नु।
आरामै। हजुर, आज यिनीहरूको उद्घाटन।
नानी
ए त्यो ऊ रहेछ नि त,
ल सर, पछि हाल्नु।
बच्चाहरूलाई कुनै पनि पार्कहरूमा, कुनै पनि घरमा चाहिँ पहिला शुभ कार्यको लागि चाहिँ यो कछुवा राम्रो हुँदो रहेछ।
नानी नानी त्यही भएर
त्यसले गर्दाखेरि हामीले चाहिँ यो कछुवा राखेर पनि यो पोखरीलाई चाहिँ दाताहरूको लागि गर्छ।
यता ल्याउनुहोस्, यता
मेयर साहबले चाहिँ झ्याप्पै हालिदिनु होला, यहाँभित्र माछा पनि माछाको लागि पनि गुड पनि हुनेछ भनेर।
खै
ल, म त होइन साँच्चीकै कछुवा त।
ल ए
सबै दिनु।
खै नानी छोड, नानी छोड ल नानी त्यो अनि त्यो पछि मिलाउनु मिलाउनु हुन्छ नि त।
मिलाउँला पछि है, भित्र बसेर मिलाउँ।
ल धन्यवाद हाम्रो मेयर साहबलाई। अनि सहयोगी दाता हुनुहुन्छ त्यहाँनिर, नाम अलिकति मैले भुलिहालेँ, दावा फुलुबा के के पो हुनुहुन्छ, उहाँको नाम मलाई अलिक कन्फ्युज भयो कि त्यहाँ गएर पढ्नुपर्छ कि एकचोटि, त्यसो पो गर्नु पर्ला।
पढ्नुपर्छ। ल
प्रस्थान तपाईँ
रोजन चाहिँ तपाईँ जानुहोस्, तपाईँसँग माइक छ।
माफ गरिदिनु होला।
नानीलाई हेर्नु है, नानीहरूलाई हेर्नु है।
त्यसै गरी मौनता क्षेत्रमा ग्रिन बुद्ध थिममा सानो एउटा क्षेत्र बन्दैछ, त्यसको पनि 14 गते हस्तान्तरणको तयारी हुँदैछ।
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग।
त्यसै गरी
नेम Nawang Sherpa, address Solu
मितेरी पुलको त्यसमा पनि
Dudhkund 7, Mendok Pake, name
क्षेत्र 2 वर्ष अगाडि
Teswang Rinji Sherpa, address Solu Dudhkund 7, Mendok Pake, name Gelbu Lama Sherpa, address Solu Dudhkund 7, Taksindu, amount सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा
बगर थियो। जो जो यो काम गरेर भएको फरक हो। ज्यूले
66,000 शिला र चाहिँ नि के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेम्के समीक्षा शिलालेख।
हरेक सम्झौताले भोलिको
मोबाइल नम्बर त पढ्दिनँ है।
धन्यवाद।
है ल, धन्यवाद छ सबैलाई, ताली बजाउँ ल।
अब यति गर्न सक्यौँ, भरे तपाईँले बोल्ने काम आउँछ अलिकति माथि नै है। अब ल धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछौँ है त। Thank you.
आउनु।
जति यो श्रम संस्कृति पार्क क्षेत्रले काम गरिरहेछ, अझै हामीले अरू संरचना थप्नका लागि सुम्निमा सामुदायिक निर्माण अभियानको महाअभियान सुरु भइसकेको छ।
यति बेला मेयर चक्रसम्भ अनि उपमेयर ऐन्द्र विक्रम वेद यो आराधरान संरक्षण उद्घाटन सँगसँगै यसलाई हस्तान्तरणको कार्यक्रमका लागि सहभागी भइसकेको छ।
त्यसमा पनि सम्पूर्णको सहभागिता उपस्थितिको लागि हामी अपेक्षा राख्दछौँ।
र यहाँ औपचारिक कार्यक्रम सबै तयारी भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो सांस्कृतिक झल्किने मूर्ति अनावरण पछाडि र दुधकुण्डको अनावरण पछाडि हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू मञ्चमा आइसक्नु भएको छ।